हेलो एभ्रिवान, आज चाहिँ फेरि हामी हाम्रो आसिङको घरतिर लागेको है। कान्छा आसिङ र माइला आसिङको घरतिर लागेकै। यहाँनिर हाम्रो नानी बोक्ने चाहिँ छ मेरो भदे केटा, मेरो एसिस्टेन्ट अहिले कान्छा भदे भएको छ। मेरो जेठा भदे चाहिँ ट्रेनिङ सेन्टर पुगिसकेको छ है। तिनजना हिँड्दैछ यहाँनिर। तल्लो घर है, बिकी दादाको घर यो भने हाम्रो घर चाहिँ यहाँ डाँडामै पर्छ। यस्तो आज चाहिँ यहाँनिर यस्तो भएछ। पर यहाँनिर तपाईँहरू देख्नुहुन्छ, यो चाहिँ कालिम्पोङ हो। कालिम्पोङ चाहिँ हाम्रो घरबाट नजिकै पर्छ है। हाम्रो घर चाहिँ सेन्टरमा पर्छ भनौँ न। कालिम्पोङ दार्जिलिङ, दार्जिलिङ चाहिँ कालिम्पोङभन्दा अलिकति टाढो। अनि मेन रोड तल सिलगढी पुगे, ए के भन्छ टिस्टा पुगेपछि त गाडी जहाँ पनि सेन्टरै हो। सिक्किम जानु, यता कालिम्पोङ जानु, दार्जिलिङ जानु। यो चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ पुरा यो ठाउँमा चाहिँ पुरा उयो अलैँची हुन्थ्यो। यस्तो सिम छ नि त यहाँनिर, यस्तो पानीहरू पलाइबस्ने ठाउँमा यहाँ चाहिँ अहिले चाहिँ रोड हामीहरू यता प्राइभेट रोड घरसम्मको लागि चाहिँ हाम्रो जोजोहरूले यहाँनिर रोड ल्याउनु भएर चाहिँ यहाँनिर घरसम्मै छ। यहाँनिर उयो परसम्मै स्ट्यान्ड, त्यहाँदेखि यता चाहिँ हामी यसरी गयो भने चाहिँ यस्तो रफ रोड छ, सुविधै छ, तर अब घरसम्मै गाडी आउँछ, मेन रोड चाहिँ पर्दैन। यो चाहिँ पिच भएको छैन। अलिकति परसम्म चाहिँ हाम्रो आसिङको घरमा चाहिँ पिच भएको छ। अहिले तपाईँहरूलाई देखाउने छु। कान्छा भँदै दिनु न हौ यता। ओइ भाइ, डुब्सेन दादा गएको कस्तो लागिरहेछ? स्याड स्याड होइन कि ह्याप्पी हौ? देश सेवामा लागेको त खुसी लाग्दैन र? किन
10 वर्षसँगै बसेको अन्त अब छुट्टिँदा
मनमा कस्तो कस्तो भइरहेछ?
भइरहेछ नि हौ। अनि
त्यही त, दुःख पनि लाग्दैछ, सुख पनि लाग्दैछ। अब भविष्यमा सुख पाउनु भन्दा अहिले दुःख गर्नु पर्यो नि त। ऊ नकुद न बहिनी, यो त कुद्छ नि त यसरी। ऊ यस्तो छ हौ, दाजुहरू पनि साह्रै छ हौ। दाजु हत्तु हत्तु भइसक्यो बहिनी। त्यही त, पुरा यहाँनिर यसरी पानी पलाउँछ हेर्नुहोस् न। यहाँतिर पहिला पुरा सिमरायो पनि हुन्थ्यो, यहाँ पनि रहेछ हौ अझै पनि। माइत गाउँको नजारा चाहिँ यस्तो छ है, यस्तो छ। सिमरायो पलाइरहेको रहेछ यहाँ। पहिला कति यहाँ बारी सफामा हुन्थ्यो। बजारहरूको सिमरायो खानु त घिनघिन लाग्छ। यहाँतिरको चाहिँ अब सफा हुन्छ। ए सिमीको सिटाहरू अब निकाल्ने बेला भइसकेको रहेछ। पारी देख्नुभयो है, अघि भने मैले के चाहिँ कालिम्पोङ। हाम्रो यो ठाउँ चाहिँ एकदम तामाङै तामाङ गाउँ हो है। तामाङ मात्रै छ यो गाउँमा, अरू जातहरू पनि छ, कम्ती मात्रामा छ अरू जात चाहिँ। यहाँ चाहिँ तामाङ प्लस बुद्धिस्ट, एकदमै बुद्धिस्ट गाउँ है यो चाहिँ। बुद्धिस्टको ठाउँ तामाङ छ यो ठाउँ चाहिँ। यहाँको अरू कास्टहरूले पनि तामाङ चाहिँ मजाले गर्छ है हाम्रो गाउँमा चाहिँ। अनि म पनि यहाँनिर तामाङहरू कति आफ्नो भाषाहरू चाहिँ एकदम अहिले आउँछ, तर कति कुरा चाहिँ अब प्र्याक्टिसमा नभएर क्या हो, सबै आउँछ अलिअलि, कति साह्रो साह्रो चिज कुराहरू चाहिँ बोल्नु आउँदैन, नत्र भने चाहिँ एकदम तामाङको चाहिँ पर्फेक्ट छु म पनि यो गाउँको छोरी भएर है। यहाँ अघि चाहिँ सिमी निकाल्ने के अरे थाक्रा निकाल्ने पर्ने बेला भएको थियो भने यहाँ चाहिँ फेरि यहाँनिर सिमी बारी रहेछ हो। सिमी बारी यहाँनिर छ। हाम्रो बारीहरू चाहिँ यस्तो भिरालो हुँदैन, सब मजाले बसेकोमा हुन्छ। यहाँनिर तल यो चाहिँ अनुष्काको मामको घर होइन। यहाँ चाहिँ यहाँनिर चाहिँ भिडियो देखाउँथ्यो नि पहिला गाउँमा क्या, अब टिभीहरू प्रशस्त मात्रामा नहुँदा यो घरमा चाहिँ ब्रोकोलीहरू पुरा रोपिरहेछ यहाँनिर। हेर्नुहोस् न, हाम्रो गाउँको बारीहरू चाहिँ यति साह्रो मजाले मिलेको बारी हुन्छ, यस्तो हुन्छ नि त।
आसिङको घरतिर आइपुगिसकेको छु। यहाँ चाहिँ रफ रोड भनेपछि यहाँ चाहिँ पिच यहीँ छ। यहाँ चाहिँ ठुलो बरको रुख छ है। पनि यहाँ चाहिँ पानी सुक्दैन है, जस्तै त्यो खडेरीमा पनि सानो भए पनि पानी आइरहेको हुन्छ। यो चाहिँ पिच, यो चाहिँ हाम्रो घर जाने बाटो। ए यहाँनिर छ हाम्रो आसिङको घर, मामाको घर हाम्रो। यो छ अलिकति हाम्रो यहाँ पर गुम्बा जाने बाटो। मजाले फुल लाउनु भएछ हौ यहाँ। यहाँ कान्छा मामाको घर, यहाँ माइला मामाको घर। यहाँ डगीले हामीलाई welcome गरिरहेछ। कस्तो मजाले दुबो लगाएछ हौ, चाइनिज दुबो। अब यो डोन्नु न हौ। हामी चाहिँ यहाँनिर तल मामाकोमा गएको है, कान्छा मामाको घरमै। यस्तो छ, बहिनीहरू पनि आएको छ। यहाँ हुनुहुन्छ हाम्रो
तमी उता उता
गाडी नपाए।
मामलाई फ्याब्लो गर्यो बहिनी, मामलाई फ्याब्लो।
उजा तमी भयो भाइ रकी उजा।
मेरो एसिस्टेन्ट यहाँनिर आइपुगेको छ। हामी मेरो छोरा यहाँ खोइ मनिका चाहिँ कहाँ गयो?
गुम्बा गएको छ।
हाम्रो आमाको भाइ आसिङ, म चाहिँ आसिङलाई भेट्न आएको छु। यहाँ चाहिँ आसिङको आङी, आङी यता हेर्नुहोस् न, आङीले यहाँ चिया बनाउनु हुँदैछ। कलर भए चाहिँ दामी हुन्थ्यो है आङी, मजाले फुलेछ हौ।
दामी हुन्थ्यो नि, कस्तो मजाको छ है।
तर यो त फेरि पुरा लास्टिङ पो हुन्छ त आङी।
हजुर, 6 महिना बस्छ अरे होइन?
हजुर लास्टिङ हुन्छ नि पुरा।
यो पनि आमा एउटा झ्याङमै नै 4टा 3टा हो त्यसरी।
पै यहाँ पनि पुरै फुलहरू रोप्नु भएको रहेछ आङीले। यो चाहिँ गोलो मजाले उयो भएछ मजाको। यो धुप ए यो कहिले रोपेको आङी यो दुबो?
यो पोहोरदेखि हौ।
यसलाई चाहिँ मजाले स्याहार पुग्नुपर्छ नि, नत्र हुँदैन।
हजुर, पानी हाल्नु पर्यो।
हाम्रो भाउजू, भाउजू के भनिदिनु न हौ। ए नन्दा बल्ल बल्ल भेट्नु आइरहेछ यहाँ।
हेलो। बनाउँछ नि।
हाम्रो भाउजू पनि भ्लगर पो त है भाउजू, भन्नु न।
मलाई त्यस्तो बोल्नु चाहिँ आउँदैन। आउँदैन, बनाउँछु त भन्दैन।
बोल्नु, म पनि भ्लग चाहिँ बनाउँछु भन्नु न।
म भन्दिनँ।
साह्रै भाउजू त। हामी चाहिँ यहाँनिर आसिङलाई धिम
Hello guys, hello guys, हामीहरू हामीहरू चाहिँ गयो।
आसिङलाई धिम दिइसक्यो नि धाम चाहिँ हामी घर फर्केको। को छ भनिदिनु नि।
बाई।
बिचन तिमी कहाँ आएको छौ? बिचन त यहाँकै हो तर कालिम्पोङको हो खास चाहिँ।